अहिलेको सन्दर्भमा पनि एक दुईवटा चाहिँ लिगहरू तपाईँको चाहिँ म्यासेज चाहिँ गर्नुपर्ने, गर्दा रेस्पोन्स नआउने, तपाईँहरूले चाहिँ अब इपिएल रमाइलोले चाहिँ के गर्यो भन्दाखेरि अब फर्स्ट भए पनि मैले खोज्ने ठाउँमा चाहिँ उहाँले नै खोजेर उहाँले नै चाहिँ पहिले चाहिँ यो विनर हो है भनेर पहिले चाहिँ उहाँले चाहिँ एक्जिक्युट गरिदिएको एकदम राम्रो पछि लाग्यो मलाई इपिएल रमाइलोको। लास्ट इयर चाहिँ मेरो लगानी थियो तपाईँको 40-50 हजार जति थियो। लास्ट इयर चाहिँ एउटा पनि गेम विक नखाइकन चाहिँ मेरो चाहिँ सबै डुब्यो भन्नुपर्छ। यो विक चाहिँ मेरो चाहिँ राम्रै भयो सुरुवाती चरणबाटै। लकले फेभर हो, म त पक्कै पनि मान्छु।
फेभर गर्छ भन्ने पनि हुन्छ।
अब तपाईँले कतिको मान्नुहुन्छ त्यो थाहा भएन, त म चाहिँ मान्छु, यसमा चाहिँ मान्छु। यसले चाहिँ गेम चाहिँ हेर्नुपर्छ है, गेम नहेरिकन म चाहिँ सिधै टिम बनाउँछु भन्ने चाहिँ अलिकति म चाहिँ राति अलार्म लगाएर हुन्छ, राति गेम पर्नेमा अलार्म लगाएर टक्क चाहिँ गेम हेरेर अनि त्यहाँबाट सुत्ने गर्थेँ। तपाईँको टोइलेट लगाएर हो भने खास उठ्ने त राति झसङ्ग भएर उठ्छ। अनि त्यो तपाईँको मोबाइलमा चाहिँ तपाईँको ब्याट्री सकिन लाग्छ के भएको छ चाहिँ तपाईँ टिम नहेरिकन अब निद्रै नलाग्ने जस्तो हुँदो रहेछ।
हेलो नमस्ते, हाम्रो इपिएल रमाइलो नेपालको सो the ARN सोको आज हामी 7 एपिसोडमा छौँ। आज हाम्रो विशेष कार्यक्रम थियो इपिएल रमाइलो नेपालको जुन हाम्रो फ्यान्टासी छ त्यसको आज विनरलाई प्राइज डिस्ट्रिब्युसन रहेको थियो र त्यही प्राइज डिस्ट्रिब्युसनको सिलसिलामा आज हामीसँग हुनुहुन्छ इपिएल रमाइलो नेपाल फ्यान्टासी लिग 2024-25 को विनर सुभाष सुवेदीजी। सुभाष सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सुरुमा त यहाँलाई बधाई छ, तपाईँ दोस्रो पटक हाम्रो इपिएल रमाइलो नेपालले आयोजना गर्ने फ्यान्टासी लिगको विजेता हुनुभएको छ र फेरि पनि दोस्रोचोटि च्याम्पियन हुँदाको यहाँको अनुभव कस्तो रह्यो?
धन्यवाद। सर्वप्रथम त सबै इपिएल टिमलाई चाहिँ मेरो धन्यवाद। तपाईँले यत्रो चाहिँ इभेन्ट अर्गनाइज गरेर मलाई वहाँदेखि बोलाएर चाहिँ पुरस्कृत गरिदिनु भयो। फ्यान्टासी जित्दा अब कुनै लिग जित्नु भनेको चाहिँ अब सानो कुरा त होइन, यत्रो धेरै फ्यान्टासी म्यानेजरहरू हुन्छ, अब एक्साइटेड त पक्कै पनि छु नै। यो अनुभव मेरो लागि एकदम अविस्मरणीय नै रह्यो। अब इपिएल रमाइलो चाहिँ अब तपाईँको चाहिँ फर्स्ट सिजन जित्नेले एकचोटि जितेकोले फेरि नजितेको झन् खण्डमा पनि मैले अब दुईचोटि जितिरहेको छु। अब यो एक्साइटमेन्ट लेभल एकदम हाई नै छ भन्नुपर्छ।
त्यही त, तपाईँले दुईचोटि जित्नुभयो। योपल्ट हामीले योपल्ट 1700 भन्दा ज्यादा म्यानेजरहरूले यसमा पार्टिसिपेट गर्नुभएको थियो। 1700 प्लसलाई पछाडेर तपाईँ फर्स्ट हुनुभएको छ। तपाईँलाई म सुरुमा अरू कुन कुन लिगहरू प्रायः इपिएल रमाइलो हाम्रोमा धेरै खेल्ने भएकोले हाम्रो जित्नेले प्रायः अरू अरू पनि निकै धेरै ठाउँ उठाइरहेको हुन्छ। पक्कै पनि तपाईँले अरू ठाउँ पनि च्याम्पियन हुनुभयो होला। अरू हजुरलाई याद भएसम्म कुन कुन जित्नुभयो यो साल?
मैले अन्य चाहिँ लिगहरू चाहिँ म हाम्रो FPL pro, COT clash of titans, fantasy brawl अनि फ्यान्टासी प्रिमियर लिग नेपाल लगायतका लिगहरूमा चाहिँ म फर्स्ट ऱ्याङ्क रहेको छु।
ओके, भनेपछि तपाईँले योपल्ट आफ्नो लगानीभन्दा त धेरै गुणा उयो गर्नुभएको छ होइन?
हजुर, लास्ट इयर चाहिँ मेरो लगानी थियो तपाईँको 40-50 हजार जति थियो। लास्ट इयर चाहिँ एउटा पनि गेम विक नखाइकन चाहिँ मेरो चाहिँ सबै डुब्यो भन्नुपर्छ। यो विक चाहिँ मेरो चाहिँ राम्रै भयो सुरुवाती चरणबाटै चाहिँ मेरो फ्यान्टासीमा मेरो चाहिँ डेडिकेसन, मेरो प्यासेन्स लेभलले चाहिँ मलाई लास्टमा आएर चाहिँ सक्सेस बनाएको जस्तो लाग्छ।
ओके, अब अहिले यो फेरि हामीले 2018-19तिर स्टार्ट गर्दा त यो लिगहरू त्यस फ्यान्टासी लिग त्यति धेरैले खेलाउँदैन थियो।
हजुर।
त्यसको पछाडि चाहिँ अहिले चाहिँ ब्याक टु ब्याक एकदम यो च्याउ उम्रेज है धेरैले खेलाउँछ, कति जेन्युन छ। हजुरले अब सायद सानो सानो पनि धेरै जित्नुभयो होला, अनि त्यो कतिलाई के छ, सबैबाट रेस्पोन्स कस्तो आइरहेछ?
म पनि खेल्न लागेको धेरै भएको छैन, म खेल्न लागेको यो फिफ्थ सिजन होला सायद फिफ्थ सिजन हो। फर्स्ट सिजनमा त म मिड सिजनबाट खेलेको थिएँ, त्यसमा खासै मेरो लगानी केही नै भएन। उयो फ्री लिगहरू के के भेटिन्छ त्यसैमा त्यसै चाहिँ आफ्नो प्यासनलाई चाहिँ आफ्नो चाहिँ अब त्यो जुन क्यापेबिलिटी छ त्यसलाई चाहिँ मैले एक्सर्साइज गर्नको लागि मात्र खेलेँ। सेकेन्ड सिजनमा चाहिँ अलिअलि मैले लगानी गरेको थिएँ, त्यो एक दुईवटा हेड टु हेड लिगहरू जितेको थिएँ त्यो सिजन। ठ्याक्क थर्ड सिजनमा चाहिँ मैले फेरि फर्स्ट नेपालको चाहिँ सेकेन्ड भएर चाहिँ इपिएल रमाइलोको फर्स्ट भएर चाहिँ विभिन्न चाहिँ लिगहरूमा चाहिँ म चाहिँ विनर भएको थिएँ। त्यतिखेर पेमेन्ट चाहिँ एक दुईवटा फ्री लिगहरू चाहिँ एकदम फेक, आफ्नो पब्लिसिटी चाहिँ बढी नै गर्न खोज्ने, पछि चाहिँ पेमेन्ट दिने खण्डमा चाहिँ तपाईँको चाहिँ वास्तै नगर्ने, म्यासेजको रिप्लाई पनि नगर्ने, सिन गरेर पनि त्यो म्यासेज चाहिँ व्यवस्था गर्ने प्रक्रिया भयो। र एक दुईवटा अहिलेको सन्दर्भमा पनि एक दुईवटा चाहिँ लिगहरू तपाईँको चाहिँ म्यासेज चाहिँ गर्नुपर्ने, गर्दा रेस्पोन्स नआउने। तपाईँहरूले चाहिँ अब इपिएल रमाइलोले चाहिँ के गर्यो भन्दाखेरि अब फर्स्ट भए पनि मैले खोज्ने ठाउँमा चाहिँ उहाँले नै खोजेर उहाँले नै चाहिँ पहिले चाहिँ यो विनर हो है भनेर पहिले चाहिँ उहाँले चाहिँ एक्जिक्युट गरिदिएको एकदम राम्रो पछि लाग्यो मलाई इपिएल रमाइलोको।
ओके,
कुनै कुनै छन् त्यस्तो इपिएल रमाइलो जस्तै जेन्युन र चाहिँ अथेन्टिक चाहिँ लिगहरू जोइन हुनु होला। अन्य लिगहरू त्यो अब चाहिँ फिल्टर गर्न गाह्रो हुँदो रहेछ कि। तपाईँको सुरुमा त प्रमोट गर्ने बेलामा हाम्रो एकदम राम्रो हो भनेर चाहिँ फसाइहाल्छ, अब पछि पेमेन्ट गर्ने बेलामा चाहिँ अनि त्यहाँ अब डिले हुन्छ, तपाईँको चाहिँ हाम्रो चाहिँ यसमा राखेको छ हुँदैछ, एउटा मेम्बर छैन ऊ छैन भनेर विभिन्न बहाना बनाउने लिगहरू पनि भेटियो।
हो त्यो पनि हो।
अहिले नाम चाहिँ नभनौँ।
ठिकै छ, नाम चाहिँ रिभिल नगरौँ। ठिक छ, त्यसो भए ठिकै छ। यसमा पनि कति जेन्युन हुन्छन्, कति त अब प्रमोसनकै लागि मात्रै पनि गर्छन्।
त्यही त एकदम चाहिँ त्यसको लागि पनि एकदम हाम्रो एनालाइसिस अलिकति डिपली स्टडी चाहिँ आवश्यक पर्दो रहेछ। अब पहिलो चाहिँ साबिक चाहिँ कसरी चाहिँ उनीहरूले चाहिँ विनर प्राइज डिस्ट्रिब्युसन गरेको छ, त्यो चाहिँ प्राइज डिस्ट्रिब्युसन सेरोमनीहरूलाई हामीले चाहिँ निहालेर चाहिँ हामी चाहिँ जोइन हुँदा राम्रो। नयाँ चाहिँ खेल्ने साथीहरूलाई, जोइन हुन खोज्ने साथीहरूलाई मैले त्यही सुझाव दिन चाहेँ है।
ओके, तपाईँलाई अब विनर भइरहेको त तपाईँ लास्ट एक दुई सिजन अगाडि पनि विनर हुनुभयो। तपाईँ नर्मल्ली अब नेक्स्ट सिजन जस्तै अब 25-26 सिजन आउँदैछ, त्यसलाई नर्मली हजुरको स्टार्टिङ फ्यान्टासी खेल्दाखेरिको नर्मल प्रिपेरेसन कसरी गर्नुहुन्छ यस्तो भन्न मिल्छ भने?
नर्मल प्रिपरेसन त मेरो अब सुरुमा चाहिँ हाम्रो गेम सुरुभन्दा अगाडि हुने गेमहरू के भन्छ अरे, प्रि म्याचहरूलाई चाहिँ हल्का एनालाइसिस गर्नु पऱ्यो, अब पोटेन्सियलिटी हेर्नु पऱ्यो।
प्री म्याच।
अनि त्यहाँ नयाँ चाहिँ तपाईँको चाहिँ ट्रान्सफर भएको प्लेयरहरूको चाहिँ डाटा चाहिँ अब पहिलेको लिगहरू खेल्दा उसको चाहिँ पर्फर्मेन्सको लेभल के कस्तो थियो त्यो सबै डाटा एनालाइसिस गरेर नै टिम बनाउनु पर्ने हुन्छ। अनि यसमा चाहिँ हामीले अब प्रायः जसो चाहिँ तपाईँको चाहिँ टिम सेलेक्सन गर्दाखेरि एकदम चाहिँ तपाईँको स्टडी भएन, तपाईँ उही होचुवाको तौरमा चाहिँ टिम बनाउनु भएन, त्यसले कहिले पनि तपाईँलाई फ्रुटफुल चाहिँ नतिजा दिनेवाला छैन। तर तपाईँको स्टडी अलिकति चाहिँ राम्रै भयो, तपाईँको प्यासन्स लेभल राम्रो भयो भने तपाईँ पक्कै पनि सक्सेस हुनुहुन्छ।
ओके, भने तपाईँ म्याच
अब मेरो यही वर्षको कुरा गर्ने भने फर्स्ट गेम विकमा मेरो टिम लडखडाउन लागेपछि मैले सेकेन्ड गेम विक खेलेपछि थर्ड गेम विकमा मैले चिप युज गरिहालेँ, वाइल्ड कार्ड चिप युज गरिहालेँ हो।
ए
अब त्यो चाहिँ मेरो एनालाइसिसले पनि फेल खाएको थियो। त्यसपछि थर्ड गेम विक मैले चाहिँ चिप युज गरेँ, वाइल्ड कार्ड युज गरेँ पनि पछि चाहिँ त्यो टिमले चाहिँ मलाई चाहिँ सम्हालेर चाहिँ पछिसम्म चाहिँ धान्न चाहिँ सहयोग गरेको थियो।
ओके, भनेपछि तपाईँको त्यो जुन अभाइलेबल चिप कार्ड चिप्स छ त्यसको सही युटिलाइज कुन बेला ठ्याक्कै गर्ने त्यसले पनि धेरै निर्णय गर्ने भयो।
त्यो हजुर तपाईँको धेरै चाहिँ डिटरमाइन गर्छ तपाईँलाई चाहिँ विनिङ गर्नको लागि। अहिले चाहिँ प्रायः जसो चाहिँ चिप चाहिँ तपाईँको चाहिँ यो ट्रिपल क्याप्टेन चाहिँ 24 गेम विकमा चाहिँ डबल गेम विकमा युज भएको थियो। त्यो गेम विकमा मैले चाहिँ युज गरेन, त्यतिखेर मैले एसिस्टेन्ट म्यानेजर चिप युज गरेको थिएँ। तपाईँको त्यतिखेर चाहिँ डबल गेम विक चाहिँ मा चाहिँ तपाईँको ट्रिपल क्याप्टेन गर्नेले धेरै राम्रो पोइन्ट ग्र्याब गर्नुभएको थियो।
हो
भनेपछि सब जति बेला पनि तपाईँको डाटा एनालाइसिसले काम गर्छ भन्ने पनि छैन, यसमा केही न केही तपाईँको चाहिँ लकले पनि तपाईँलाई फेभर गर्नुपर्छ पनि भन्छु है म।
हो, लक पनि चाहियो।
सबैले चाहिँ तपाईँको डाटा एनालाइसिस सबै चाहिँ तपाईँको चाहिँ त्यो गेममा हेरिरहेको अवस्था, तपाईँको चाहिँ त्यो प्लेयरको पर्फर्मेन्स हेरेर पनि तपाईँलाई चाहिँ लकले फेभर गर्न नसक्छ। अब कसै कति कति बेला चाहिँ तपाईँले सेलेक्ट गरेको प्लेयरले ठिक छ यसले गोल हान्छ भनेर तपाईँले ल्याउनुहुन्छ, अब 5-6 चोटि सर्ट त हान्छ, अब कोही चाहिँ टार्गेटमा हान्छ, कोही किपरलाई हान्छ, कोही पोस्टमा हान्छ होइन। त्यो गरेर तपाईँ फ्रस्ट्रेट हुनु भएन कि अब त्यो हानिरहेछ भनेपछि त त्यसले अझ 1-2 गेममा त्यसलाई वेट गर्नु पऱ्यो। हाम्रो बानी के छ भन्दा प्यासेन्स लेभलै हुँदैन, अहिले हानेन मैले ल्याउने बित्तिकै त्यसले गोल हान्नै पर्छ भन्ने हाम्रो जुन हाम्रो चाहिँ धारणा छ त्यो चाहिँ कन्सेप्टलाई चाहिँ हामीले चाहिँ क्लियर गर्नुपर्छ। किन भन्दा तपाईँले चाहिँ त्यसको पर्फर्मेन्स चाहिँ गरिरहेछ, अब बेटर चाहिँ रिजल्ट आउन बाँकी छ भन्ने हिसाबमा चाहिँ जानु पऱ्यो।
हो त्यो,
अनि त्यही अवस्थामा फेरि कुनै कुनै अवस्थामा फेरि वेट एन्ड सी गर्दा गर्दै फेरि डुबिँदो रहेछ। म लास्ट इयर चाहिँ मैले वेट एन्ड सी गरेँ, हाम्रो लास्ट इयर चाहिँ मलाई माटेटा र एजेको चाहिँ याद आउँछ कि म ठ्याक्क चाहिँ 32 गेम विकमा एकदम कम्पिटिसनमा थिएँ।
हो त्यो पनि हुन्छ।
ठ्याक्क 32 गेम विक पछि क्रिस्टल प्यालेस यस्तो मजाले खेलिदियो कि तपाईँको चाहिँ माटेटा र एजेले यस्तो धुवाधार गोल हाने, मेरो टिममा ती दुइटै भएनन् कि त्यसको चाहिँ मैले चाहिँ एकदम डिसएडभान्टेज पाएँ, जस कारणले म चाहिँ लिगहरूमा चाहिँ पछि परेको थिएँ।
ए
भनेपछि त्यसमा चाहिँ कुनै अवस्थामा तपाईँको प्यासेन्सले चाहिँ तपाईँको लक र प्यासेन्सले चाहिँ फेभर गर्यो भने तपाईँलाई माथि पुर्याउँदो रहेछ। अब कहिलेकाहीँ चाहिँ लक र प्यासेन्स दुइटै चाहिँ अनफेभर भइदियो भने पनि हामीलाई चाहिँ घाटा लाग्छ।
त्यही त, भने पछाडि यसमा तपाईँको डाटा स्टडी त चाहिने नै भयो फर्स्टमा, तर अलिकति लकले पनि फेभर गर्छ भन्ने पनि हुन्छ।
चाहिने नै भयो, लकले फेभर हो, म त पक्कै पनि मान्छु। अब तपाईँले कतिको मान्नुहुन्छ त्यो थाहा भएन, त म चाहिँ मान्छु, यसमा चाहिँ मान्छु।
जस्तै यो सिजन तपाईँले गेम विक थर्डमा वाइल्ड कार्ड हानिहाल्नु। अब धेरैले त्यो वाइल्ड कार्ड अलिक पछाडि
त्यो पछि तपाईँको 9-10 गेम विकमा हान्छ त्यो, किनकि त्यतिखेर चाहिँ इन्टरनेसनल ब्रेकहरू हुन्छ, इन्जरीहरू हुन्छ, त्यतिखेर त्यो समयमा हान्दा एकदम बेस्ट मानिन्छ।
इन्जुरीहरू हुन्छ भनेर।
तर मैले चाहिँ थर्ड गेम विकमा हान्दा हान्दै पनि मेरो चाहिँ
त्यो भनेपछि तपाईँको त्यति बेलाको तपाईँको ट्याक्टिकले काम गर्यो भनेर।
काम गर्यो, त्यो वाइल्ड कार्डले काम गर्यो भनौँ।
अनि योपल्ट तपाईँले ट्रिपल क्याप्टेन होइन, ट्रिपल क्याप्टेन कहिले हान्नुभयो भन्दा पनि?
मैले गेम विक चाहिँ डबल गेम विकमै हाने, गेम विक 32मा हानेको थिएँ मैले। होइन, मैले चाहिँ गेम विक कतिमा हाने भन्दाखेरि थर्ड के अरे डबल गेम विकमा हानेन, मैले चाहिँ गेम विक 36मा हानेको थिएँ, एम्बुमोलाई दिएको थिएँ, जसमा चाहिँ एम्बुमोले राम्रो पर्फर्मेन्स चाहिँ गरेको थिएन। मेरो चाहिँ पहिल्यैदेखि चाहिँ मेरो चाहिँ पोइन्टहरू अलिकति अब हाम्रो चाहिँ जो ट्रायल गरेको छ, ट्रायल गरेको म्यानेजरको भन्दा चाहिँ पहिल्यै राम्रो भएको हुनाले मलाई चाहिँ ट्रिपल क्याप्टेनले चाहिँ मलाई धोका दिए पनि मेरो चाहिँ पोइन्टहरू चाहिँ बेटर नै रह्यो।
ए जस्तै अब
तर हान्न बेस्ट भनेको तपाईँको चाहिँ ट्रिपल क्याप्टेन हान्ने भनेको गेम विक 32 के अरे सरी डबल गेम विकमै हो, डबल गेम विक।
डबल धेरैले डबल गेम विकमै हान्छन्।
अब चाहिँ कहिलेकाहीँ चाहिँ ट्रिपल गेम विक नै पर्छ। अघिल्लो वर्ष मैले जित्दाखेरि सालाको चाहिँ ट्रिपल गेम विक परेको थियो, त्यतिखेर चाहिँ ट्रिपल क्याप्टेन हान्दाखेरि चाहिँ राम्रै चाहिँ पोइन्टहरू दिएको थियो।
ए जस्तै अब के हुन्छ भने आजकल अब प्रो पनि हुन्छन्, भर्खर खेल्न भर्खर फर्स्ट सिजन खेल्दै गरेको पनि हुन्छन्, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कहिलेकाहीँ चाहिँ अब त्यो भर्खर खेल्नेहरू चाहिँ एक गोल हानेन भने पुरै ट्रान्सफर आउट गरिदिएको छ, फेरि अनि एउटाले एक गोल हान्यो भने एकदम ट्रान्सफर इन हुन्छ, त्यसले त्यो त्यसको जुन उनीहरूको के भन्छ त्यो भन्ने मलाई भ्यालुमा उनीहरूको हुन्छ नि त्यसमा तलमाथि गराउँछ नि, त्यसले पनि
हजुर, त्यसलाई ल्याइहालेछ। तपाईँलाई चाहिँ यसमा तपाईँले चाहिँ यो ट्रान्सफर भ्यालुको चाहिँ जुन छ हाम्रो चाहिँ तपाईँको चाहिँ टिम भ्यालु छ नि, टिम भ्यालुको तपाईँले प्राइज पाउनुहुन्न।
प्राइस बढ्ने घट्ने हुन्छ नि।
अब कुनै कुनै चाहिँ लिगहरूले चाहिँ यसो रमाइलोको लागि टिम भ्यालुको पनि पैसा दिँदो रहेछ, 5000सम्म दिन्छ। अथवा ओभरअल जित्नु छ भने टिम भ्यालुलाई चाहिँ तपाईँले चाहिँ एकदम चाहिँ ड्याम त्यसलाई चाहिँ केयरै गर्नु हुँदैन भन्छु है म। अब प्राइस लेभल बढ्न सक्छ, ठिक छ। मैले चाहिँ अहिलेको सिजनमा चाहिँ मैले अहिले सिजनमा चाहिँ तपाईँको चाहिँ गेम सकियो ट्रान्सफर हानिहालिदिन्थेँ कि तपाईँको चाहिँ, अनि ठ्याक्क चाहिँ तपाईँको चाहिँ गेम विक सुरु हुनुभन्दा अगाडि त पुरा चाहिँ प्रेस कन्फरेन्स हुन्छ नि, त्यतिखेर त यो प्लेयर इन्जर्ड छ भनिदिन्छ त। ओ त्यतिखेर त अनि के गर्ने अनि अब फेरि माइनस पो हान्नुपर्ने हुन्छ। त्यो हुनाले अहिले मैले चाहिँ 5-10 मिनट अगाडिसम्म चाहिँ मैले चाहिँ ट्रान्सफरै नगरिकन एकदम चाहिँ वेट डेडलाइनको हो।
भने तपाईँ एकदम डेडलाइनको नजिक भएपछि मात्रै ट्रान्सफर गर्नुहुन्छ।
अनि त्यहाँ कति कति अवस्थामा फेरि तपाईँको चाहिँ 5 मिनट अगाडि हान्दाखेरि सबैले त्यही कुरेर बसिरहेको हुँदो रहेछ कि, त्यतिखेर हान्दाखेरि नेटले काम नगर्ने समस्या पनि भोगेँ मैले एक दुईवटा गेम विकमा।
कहिलेकाहीँ फेरि त्यो
त्यो भोगे तापनि मेरो यस्तो लकले अहिले यस्तो मिठो फेभर गर्यो कि तपाईँको गेम विक 29मा मैले चाहिँ क्याप्टेन चेन्ज गर्नुपर्ने थियो अथवा कुनलाई मैले ट्रान्सफर गर्नुपर्ने थियो अवस्था थियो, तर मैले नगरिकन पनि मेरो टिमले चाहिँ जे होस् त्यतिखेरको एभरेज पोइन्टभन्दा राम्रो पोइन्ट ल्याएको हुनाले त्यसले पनि कति बेला चाहिँ त्यो डेडलाइन मिस भएको अवस्थामा त्यो तपाईँले ट्रान्सफर गर्न खोजेको प्लेयर नल्याउँदा पनि त्यसले चाहिँ तपाईँलाई सपोर्ट गर्दो रहेछ कि कति बेला चाहिँ। त्यो भनेको तपाईँलाई लकले फेभर गरे त्यो
लक पनि चाहिन्छ। फ्यान्टासी आफैमा यो त्यो गेस नै हो, तर त्यसमा कसले कति डाटा स्टडी गराएछ भन्ने हुन्छ।
हो गेस एकदम। अनि यो एनालाइसिसको लागि तपाईँले चाहिँ गेम चाहिँ हेर्नुपर्छ है। गेम नहेरिकन म चाहिँ सिधै टिम बनाउँछु भन्ने चाहिँ अलिकति म चाहिँ राति अलार्म लगाएर हुन्छ, राति गेम पर्नेमा अलार्म लगाएर टक्क चाहिँ गेम हेरेर अनि त्यहाँबाट सुत्ने गर्थेँ।
भने चाहिँ तपाईँ अलमोस्ट प्रिमियर लिग म्याचहरू मिस गर्नुहुन्न सकेसम्म।
मिस गर्नु तपाईँ म त्यो टिमसँग कुनै वास्तै राख्दैन भने पनि म टिम हेरिदिन्थेँ कि, म चाहिँ त्यो गेम हेरिदिन्थेँ। टक्क चाहिँ तपाईँको चाहिँ अपोनेन्टसँग हुन्छ नि, म ट्रायल गरेको टिम पनि हेर्थेँ, ट्रायल गरेको टिम पनि हेर्नुपर्ने हुँदो रहेछ, म्यानेजरको टिम पनि हेर्नुपर्ने हुन्छ। अनि मैले टक्क टिम हेर्थेँ, उसकोमा चाहिँ सपोज कुनै डिफेन्डर छ भने आज यो डिफेन्डरले गोल खान्छ भन्ने मलाई पहिल्यै लगाइरहेको हुन्थ्यो कि, भन्नाले गोल उसले के अरे के भन्छ कन्सिड गर्छ भन्ने मलाई पहिल्यै लागिसक्यो, किनकि अघिल्लो गेम विक मैले हेरेको छु नि त त्यो फरवार्ड कस्तो खेलिरहेको थियो भन्ने टाइपले त मलाई चाहिँ त्यो कन्फिडेन्स चाहिँ आउँथ्यो कि।
कन्सिडर गर्छ। भने पछाडि अब कतिजनाले चाहिँ नि अब त्यो युट्युबमा भएको त्यो धेरै युट्युबरहरू तिनीहरूको एनालाइसिसले उनीहरूले के भन्छन् त्यो अनुसार टिम बनाउँछन्, त्यो भन्दा नि बेस्ट बरु आफैले हेर्ने।
पोडकास्टहरू तिनीहरू आफै हेऱ्यो, आफू तपाईँ यत्तिको बुझिसक्नु भएको छ भने त आफूले पनि एनालाइज गर्न सक्नुहुन्छ त, किन हेर्नै पर्छ भन्ने छैन नि त। तर अरू ठाउँबाट डाटा सोर्स गर्नमा चाहिँ म चाहिँ कमजोर छु, किन भन्दा त्यो एक्सजी र एक्सए भन्ने मैले खासै बुझ्दिनँ है, त्यो चाहिँ डाटा त्यो बनाउन मैले जान्दैन, त्यसको लागि चाहिँ मैले हेर्छु है त्यो पोडकास्टहरू। तपाईँको मेरो चाहिँ ट्विटर अकाउन्ट हेर्नुहोस्, इन्स्टाग्राम अकाउन्ट हेर्नुभयो भने म चाहिँ कसैसँग फ्रेन्ड छैन, यी यस्तै चाहिँ डाटा एनालाइसिस गर्ने यस्तै चाहिँ ऊहरू जुन हुन्छ नि एफपिएल म्यानेजरहरू, उनीहरूको चाहिँ मैले चाहिँ फलो गरेर उनीहरूलाई चाहिँ फलो गरिरहेको हुन्छु। यही डाटाको लागि मैले एक्सजी एक्सएको लागि चाहिँ मैले एकदम उनीहरूलाई फलो गरिरहेको हुन्छु। यो जसको एक्सजी एक्सए हाई छ त्यो फलो चाहिँ वाच लिस्टमा राख्यो, अनि त्यही अनुसार चाहिँ उसलाई चाहिँ ट्रान्सफर गर्ने गर्छु,
त्यसले पनि बिहान चाहिँ धेरै त्यसले पनि हेल्प त गरि नै हाल्छ।
त्यसलाई धेरै हेल्प गर्छ।
जस्तै अब यो प्राइज मनीहरू देखेर नयाँ नयाँ अब पक्कै पनि अब यो पोडकास्ट देखेर पनि अब कतिजनाले कमेन्ट गर्नु होला कसरी खेल्ने अथवा बिगिनरले कसरी स्टार्टमा के गर्ने भन्ने हुन्छ होला। तपाईँले अब एज अ च्याम्पियन जो भर्खर स्टार्ट गर्दै हुनुहुन्छ फ्यान्टासी लिग खेल्नलाई, उहाँहरूलाई यो सजेसन गर्नु पऱ्यो भने यसो यसो गर्दाखेरि चाहिँ तपाईँहरूले स्टार्टिङमा सजिलो हुन्छ भनेर के भन्नु पऱ्यो भने?
सबभन्दा पहिला त अब आफूमा कन्फिडेन्स हुनु पऱ्यो। आफूमा कन्फिडेन्स भएन भने त यो गेम खेल्नै सकिँदैन। अर्को चाहिँ तपाईँले प्लेयर चाहिँ पुरै डिटेलली प्लेयर चिन्नुपर्ने हुन्छ। अब प्लेयर नचिनिकन त अब कसरी तपाईँले चाहिँ टिममा कसरी राख्ने हो र? अब प्लेयर चिन्नु पऱ्यो र चाहिँ फुटबलप्रति अब जुन तपाईँको चाहिँ मोह छ त्यसलाई अझ बढाउनु पऱ्यो कि। अब सबै टिमहरूको चाहिँ गेम हेरेर त्यही अनुसार चाहिँ प्लेयरहरूलाई चाहिँ आफ्नो टिममा चाहिँ अटाउन सक्नु पऱ्यो। बजेट फ्रेन्डली हुन्छ, अब सबै चाहिँ प्लेयरहरूलाई चाहिँ आफूले चाहिँ टिममा अटाउन सक्यो भने चाहिँ हुन्छ। अनि मोस्टली चाहिँ तपाईँले चाहिँ प्लेयर सेलेक्ट गर्ने बेलामा मैले त जे यो चाहिँ सेट पिस टेकरहरू, पेनाल्टी टेकरहरूलाई चाहिँ मैले चाहिँ बढी प्रायोरिटीमा राख्छु।
ओके
तिनीहरूले जे भए पनि अब अरू बेला गोल नहाने पनि अब त्यो पेनाल्टी पाइहाल्यो, सेट पिस पाइहाल्यो भने तिनीहरूको एसिस्ट आउने सम्भावना, गोल आउने सम्भावना बढी हुने भयो, बेटर हुने भयो। त्यो हुनाले तिनीहरूलाई चाहिँ बढी प्रायोरिटीमा राख्छु मैले।
ओके
डिफेन्डर हेर्ने क्रममा पनि त्यही, डिफेन्डर त प्रायः जसो पेनाल्टी टेकर हुँदैन, सेट पिस टेकर चाहिँ हुन्छ।
हो सेट पिस अनि त्यो कर्नरमा पनि धेरै चान्सेस हुन्छ।
त्यो सेट पिस कर्नर हान्ने हुन्छ अनि हेड हान्ने हुन्छ। यिनीहरूलाई चाहिँ तपाईँले टिममा राख्नुभयो भने तपाईँको टिम केही बेटर हुन्छ।
ए जस्तै यो सिजन तपाईँले म्याक्सिमम् क्याप्टेन कसलाई राख्नुभयो यो सिजन?
म्याक्सिमम् क्याप्टेन त साला नै भयो।
सलाह जब अब स्टार्टिङमा जहिले पनि प्राइस सलाह कि हालान्ड भन्ने हुन्छ।
साला भयो, एकछिन तपाईँलाई रोकेँ। चाहिँ तपाईँको चाहिँ मैले जब थर्ड गेम विकमा वाइल्ड कार्ड हानेँ नि, वाइल्ड कार्ड हान्ने बेला मेरोमा साला थिएन, सालालाई मैले आउट गरेको थिएँ। साला चाहिँ पछि 11 हो कि 12 गेम विकमा जब हालान चाहिँ त्यो पर्फर्मेन्स चाहिँ अलिकति खस्किँदै गयो, त्यसको प्यासेन्स लेभल टुट्यो कि अब हान्छ अब हान्छ, जति चाहिँ प्लेयर चाहिँ उसको चाहिँ एकदम चाहिँ पोर लेभल चाहिँ एकदम चाहिँ डिफिकल्टी फिक्सर एकदम ग्रिनभन्दा पनि डाउन हुँदा पनि चाहिँ उसको चाहिँ पर्फर्मेन्स चाहिँ एकदम चाहिँ डाउन ग्रेडको भइसकेपछि मैले -4 गरी गरी चाहिँ सालालाई टिममा छिराएर चाहिँ हालानलाई आउट गरेको थिएँ।
हो, फेरि हालान्डलाई ल्याउनलाई त त्यो फेरि मिडफिल्डर र फरवर्ड भइगयो, रिप्लेस गर्न मिलेन, एउटा त माइनस गर्नुपर्ने नै भयो।
मिलेन, माइनस गर्नु परेको थियो। त्यो त त्यसपछि पनि त्यो काम गर्यो, त्यो -4ले पनि मलाई पछिसम्म चाहिँ एकदम बेटर आउटकम दियो।
भनेपछि त्यसले पनि काम गर्यो
भनेपछि -4 पनि हान्न सकिन्छ, प्रायः जसो कोही चाहिँ -4 गर्न डराउँछ।
अलिकति माइनस गर्न।
-4 हानेर तपाईँको टिम चाहिँ पछिसम्मको लागि हामीले टिम बनाउँदा जहिले पनि एक दुई गेम विकले बनाउने नै होइन कि पछिसम्म कसरी हुन्छ, उनीहरूको फिक्सर कस्तो छ त्यही अनुसार चाहिँ टिम बनाउनु पर्ने हुन्छ। हामीले के हो, कोही कोही त कस्तो म्यानेजर पनि भेटायो भन्दा यो हाम्रो इपिएल रमाइलोको एउटा गेम विक खान पाए ठुलो हुँदा भने जस्तो गर्छ, 10,000 भयो भने लगानी उठ्यो भने त्यो होइन।
ए त्यो 10,000 गऱ्यो भने लगानी उठिहाल्छ भने जस्तो।
टिम भनेको तपाईँको पछिसम्म चाहिँ ब्यालेन्स हुने तरिकाले बनाउनु भयो भने मैले अब यसको एउटा पनि गेम विक खाएन, मैले इपिएल रमाइलोको एउटा पनि गेम खाएन, तैपनि अब म विनर भएको छु।
हो
भनेपछि तपाईँको चाहिँ प्लेयरहरूले तपाईँको चाहिँ टिमले चाहिँ कन्सिस्टेन्सी लेभल चाहिँ म्यानेज गरेर राख्नु पऱ्यो कि पछिसम्म चाहिँ हेर्नु पऱ्यो।
ओके
अब चाहिँ फिक्सर हुन्छ कसरी हुन्छ, त्यो पर्फर्मेन्स हुन्छ, त्यो चाहिँ पछिसम्म चाहिँ उसको चाहिँ ड्युरेबिलिटी हेरेर त्यही अनुसारको चाहिँ टिम म्यानेज गर्न सक्नु पऱ्यो।
ओके। जस्तै यो सिजन तपाईँको मेन भने त पाल्मर पनि स्टार्टिङदेखि नै राम्रो थियो, पाल्मर धेरै राख्ने पाल्मर, हालान्ड, सलाहहरू यही भयो, अनि यताबाट साका यिनीहरू नै भयो।
थियो। हजुर,
त्यो त प्रायःकोमा अटी नै हाल्छ। डिफ्रेन्सियल चाहिँ तपाईँले योपल्ट अरूले कम राख्ने डिफ्रेन्सियल खेलाडीहरू चाहिँ कुन राख्नुभयो जसले चाहिँ वर्क गर्यो तपाईँलाई?
डिफ्रेन्सियल प्लेयर मेरोमा कस्तो भयो भन्दाखेरि जुनसँग चाहिँ प्रायः जसो सबैसँग थियो नि त्यो प्लेयर, जुन चाहिँ गेम विक उनीहरूले आउट गरे नि त्यो गेम विकमा चाहिँ त्यो प्लेयरले चाहिँ मलाई पर्फर्मेन्स दियो कि, त्यो मेरो लागि प्लस पोइन्ट भइदियो कि। जुन तपाईँको चाहिँ साथीहरूले चाहिँ अन्य म्यानेजरहरूले ठ्याक्क चाहिँ त्यो प्लेयरलाई आउट गर्ने अर्को प्लेयरलाई चाहिँ इन गराउने, ठ्याक्क मलाई चाहिँ एक दुई गेम विक त्यो प्लेयरले धान दियो कि, त्यसरी चाहिँ मलाई सपोर्ट भयो। डिफ्रेन्सियल खासै डिफ्रेन्सियल भनेर त्यसरी चाहिँ मेरोमा चाहिँ डिफ्रेन्सियल प्लेयर थिएन, प्रायः जसो सेम नै प्लेयरहरू थियो।
ए अब यो सिजनको इन्ड पनि भयो, ओभरअल तपाईँको टोटनहमले पनि योपल्ट राम्रै गर्यो, यता लिगमा तल भए पनि युरोपा लिग जित्यो फर्स्ट टाइम युनाइटेडलाई हराएर होइन, त्यसको लागि पनि तपाईँलाई बधाई छ, किन धेरै पछाडि ट्रफी पनि जित्यो।
राम्रो अहिले टोटनहाम फ्यान र
अब आउने सिजन कसरी हेर्नु भएको छ तपाईँ? अब यो यसको लागि कतिको फेरि अर्को सिजन प्लस तपाईँको फ्यान्टासीको लागि तयारीको अब यो अलिकति ब्रेक पनि छ अहिले, अब क्लब वर्ल्ड कप चलिरहेछ, यो ब्रेक तपाईँ अब अहिलेदेखि नै म्याचहरू हेरिराखेर एनालाइसिस गर्दै हुनुहुन्छ कि अब ठ्याक्कै प्री सिजन आउने आउने बेलादेखि चाहिँ तयारी गर्नुहुन्छ?
अब प्री सिजन पछि नै हुन्छ। अहिले क्लब वर्ल्ड कपको लागि पनि फ्यान्टासी चलिरहेको छ। अब मैले त्यसमा चाहिँ जोइन गर्न सकिनँ, अब टाइम दिन सकिँदैन, अब सबैमा टाइम। अब अलिअलि म चाहिँ यो च्याम्पियन्स लिग फ्यान्टासी पनि खेल्थेँ, त्यसमा पनि राम्रो, त्योमा एनालाइसिस पुगेन मेरो, डाटा एनालाइसिस अब एकदम डिपली जानु पर्थ्यो। त्यो च्याम्पियन्स लिगको चाहिँ मैले राति उठेर म्याचहरू हेर्दैन है, त्यसरी हेर्दैन। यसमा चाहिँ अहिले क्लब वर्ल्ड कप चाहिँ मैले त्यति चाहिँ प्रायोरिटीमा राखेको छैन। तपाईँ प्री सिजनका चाहिँ म्याचहरूलाई नै कन्सिडर गरेर अनि यो ट्रान्सफर भएका प्लेयरहरूलाई चाहिँ मोस्टली चाहिँ वाच लिस्टमा राखेर चाहिँ टिमहरू बनाउने।
ए अब जस्तै अब यसको लागि त सबैले सुरुमा त रहर गरेर खेल्छन्, 5-10 सिजन 15 सिजनसम्म चाहिँ एक्साइटेड हुन्छ नि, त्यसपछि अल्छी मान्दै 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 30, 25-30देखि त टिमै बनाउनु छोडिन्छन् धेरैले।
धेरैले
यसमा कन्सिस्टेन्सी चाहिँ चाहिन्छ, टाइमिङ पनि त्यति टाइम पनि धेरै दिनुपर्ने हुन्छ।
अब टाइम त हजुर।
तपाईँले अब तपाईँको अर्को पर्सनल, अब यता प्रोफेसनल आफ्नो कामहरू पनि होला, टाइम म्यानेज चाहिँ कसरी गर्नुहुन्छ तपाईँ? यसलाई त टाइम पनि निकै दिनुपर्छ, म्याच नै हेर्नु पऱ्यो,
त्यो त फुर्सदको समयमा त म चाहिँ फुर्सद राति उठ्यो भने पनि तपाईँको एकचोटि चाहिँ टिम नहेरिकन सुत्नै मन लाग्दैन थियो, त्यस्तो हुन्छ कि राति उठेर तपाईँको चाहिँ यो प्लेयरलाई ल्याउने हो कि यो प्लेयरलाई ल्याउने हो कि, अब टक्क चाहिँ म्याच सकिन्छ। राति उठेर चाहिँ मान्छे चाहिँ तपाईँको टोइलेट लाएर हो भने खास उठ्ने त राति झसङ्ग भएर उठ्छ। अनि त्यो तपाईँको मोबाइलमा चाहिँ तपाईँको ब्याट्री सकिन लाग्छ के भएको छ चाहिँ तपाईँ टिम नहेरिकन अब निद्रै नलाग्ने जस्तो हुँदो रहेछ। त्यतिसम्मको चाहिँ तपाईँको चाहिँ डेडिकेसन चाहिने छ यसमा चाहिँ।
डेडिकेसन चाहियो।
त्यो चाहिँ जो चाहिँ प्लेयरहरू चाहिँ बिचमा छोड्नुहुन्छ नि, अब त्यो उहाँले अब टाइम नै नमिलेर होला, अब उहाँले चाहिँ म्यानेज गर्नु पऱ्यो। अब त्यतिको प्यासन भइसकेपछि त्यसलाई चाहिँ कन्टिन्यू 38 गेम विकसम्म चाहिँ पुऱ्याउनु होला भन्छु म त।
ओके ल सुभाषजी, तपाईँलाई सुरुमा त बधाई छ। तपाईँ म्याग्दीबाट, म्याग्दी होइन, म्याग्दीबाट यहाँ हाम्रै प्राइज डिस्ट्रिब्युसनको लागि आज प्राइज दिनको लागि आइदिनु भयो, त्यसको लागि सम्पूर्ण हामी इपिएल रमाइलोको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
म्याग्दी हजुर।
अब हामी नेक्स्ट सिजन पनि तपाईँलाई पक्कै पनि देखि नै हाल्छौँ र नेक्स्ट सिजन पनि शुभकामना छ त्यसको लागि पनि। र तपाईँ जाँदा जाँदै हामी जो पनि हेरिराख्नु भएको छ फ्यान्टासी लिग खेल्ने खेलाडीहरू अथवा जो म्यानेजर हुनुहुन्छ उहाँहरूलाई छोटोमा तपाईँको केही यसो चाहिँ गर्नुहोस् भनेर भन्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ?
अब हाम्रो चाहिँ म्याग्दीमा चाहिँ यस्तो फ्यान्टासी खेल्ने 4-5 जना साथीहरूलाई मैले भनेपछि अनि 4-5 जना साथीहरू जोसिनु भएको छ। एक दुईजना चाहिँ यो इपिएल रमाइलोकोमा पनि एड हुनुभएको थियो। उहाँहरूले चाहिँ अब पछि चाहिँ उहाँहरूको टिमहरू हल्का चाहिँ मिसम्याच हुन थालेपछि, त्यो डामाडोल हुन थालेपछि बिस्तारै चाहिँ उहाँहरू पछि आउनुभयो। अब त्यस्तो चाहिँ जहाँ चाहिँ फ्यान्टासीको बारेमा खासै नलेजै छैन त्यहाँबाट चाहिँ आएर चाहिँ अब चाहिँ फ्यान्टासी प्रिमियर लिग अब यस्तो चाहिँ मोस्टली चाहिँ यो सबभन्दा बढी चाहिँ के त तपाईँको चाहिँ प्राइज मनी भएको चाहिँ फ्यान्टासीमा गरिन्छ। अब त्यसमा चाहिँ अब जित्न पाउँदा त पक्कै पनि म एकदम धेरै नै खुसी छु। अब आगामी दिनहरूमा पनि यस्तै पर्फर्मेन्स रहिराख्ला, तपाईँहरूकै साथ सपोर्ट रहिराख्ला भन्ने आशा गरेको छु।
ल हुन्छ, केही नयाँ खेल्नेहरूलाई केही भनिदिनुहुन्छ, नयाँ जो खेल्न चाहनुहुन्छ?
नयाँ खेल्नेहरूलाई जो फुटबल प्रेमी हुनुहुन्छ उहाँले चाहिँ फ्यान्टासी खेल्दा हुन्छ। फुटबल प्रेमीहरूको लागि अब जुन तपाईँको प्यासन छ फुटबलप्रति, त्यसलाई चाहिँ हल्का चाहिँ कमर्सियलाइज गराउनुहोस्।
हो हो
अब अलिकति पेमेन्ट गरेर यता गर्न सक्नुभयो भने यसबाट चाहिँ तपाईँलाई एक्स्ट्रा इन्कम पनि हुन्छ। अब मेरो अब चाहिँ 2 वर्ष अगाडि पनि मलाई राम्रै चाहिँ इन्कम भएको थियो। अब मेरो चाहिँ सबै चाहिँ तपाईँको चाहिँ घर खर्च धान्नेदेखि लिएर सबै कुराहरूलाई मैले म्यानेज गर्न मलाई एकदम सपोर्ट भएको थियो। अहिले पनि सपोर्ट हुने नै छ।
हो,
नयाँ खेल्ने साथीहरू जो फुटबल लभरहरू हुनुहुन्छ उहाँले चाहिँ जे होस् टिम बनाएर चाहिँ टाइम दिनुहोस्। तपाईँको चाहिँ पेड लिगै खेल्नुपर्छ भन्ने छैन, यत्रो चाहिँ तपाईँको नन पेड लिगहरू पनि तपाईँको चाहिँ रिलायबल लिगहरू छ, तपाईँको रुटिन अफ नेपाल बन्दको छ, यो मिम नेपालको छ, यिनीहरूको चाहिँ यिनीहरूको विभिन्न कोलाबोरेसनमा चाहिँ अर्गनाइज गर्छ।
हो मिम नेपालको पनि छ।
तिनीहरूमा एड भएर तपाईँले गेम विक जित्नुभयो भने तपाईँको चाहिँ त्यो जुन प्यासन छ त्यो अझ चाहिँ इन्क्रिज हुँदै जान्छ। तपाईँलाई चाहिँ हल्का फुल्का तपाईँलाई लगानी गरेरै खेल्न चाहिँ जोस लाग्दै जान्छ कि।
ओके ल सुभाष सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
तपाईँलाई यहाँसम्म आइदिनु भयो यसको लागि धन्यवाद, प्लस बधाई पनि छ। र हामीसँग तपाईँलाई हामी यो हामीसँग एउटा बुक रहेको छ, स्वर्णकथा नेपाली फुटबलको भन्ने यो बुक रहेको छ, हाम्रो वरिष्ठ खेल पत्रकार हिमेश रत्न बज्राचार्यज्यूले लेख्नुभएको। र तपाईँलाई यो कार्यक्रमको अन्त्यमा हामी यो बुक पनि हस्तान्तरण गर्न चाहन्छौँ।
यो बुक लिइदिनु होला अनि हामी सक्नेछौँ। ल ल ल हुन्छ सर, ल ल समात्नु ल ल।
हस्, धन्यवाद। हस्,
यतिसँगै हामी आजको हाम्रो यो विशेष फ्यान्टासी विशेष हाम्रो यो आजको पोडकास्ट भन्दा पनि हाम्रो इन्टरभ्यू, हाम्रो आजको च्याम्पियन सुभाष सुवेदीसँगको इन्टरभ्यूलाई हामी यहीँ अन्त गर्छौँ। र तपाईँहरू हामी फेरि नयाँ सिजन आउने बित्तिकै हामी हाम्रो फेरि इपिएल रमाइलो नेपालको नयाँ फ्यान्टासी लिग लिएर आउने नै छौँ। त्यसको लागि के कसरी त्यो जोइन गर्ने अथवा त्यसको के छ प्रोसेसहरू भनेर तपाईँले कन्फ्युजन भइरहेको छ भने तपाईँले यसमा कमेन्ट गर्न सक्नुहुन्छ। प्लस हाम्रो फेसबुक पेजमा इपिएल रमाइलो नेपाल नाम गरेकै फेसबुक पेज छ, त्यहाँ पनि तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ र हाम्रो ग्रुप पनि छ, त्यहाँ पनि जोइन गर्न सक्नुहुन्छ। र हामी चाँडै योभन्दा अझ ग्रान्ड, अझ बढी धनराशिको अझ व्यवस्थित लिग लिएर आउनेछौँ। र जाँदा जाँदै हामी भन्न चाहन्छौँ जय एफएल, जय इपिएल रमाइलो नेपाल।
जय एफपिएल, जय इपिएल रमाइलो नेपाल, जय
नमस्कार। सुहास यो त काट्नुपर्ने भयो है, ठिकै छ, फेरि योबाट हान्छु ल।
सुभाष
हुन्छ सर, अब म त्यो एउटा बुक खोइ, त्यो बुक यसो लास्टमा एउटा बुक दिए जस्तो नि गरौँ न।
साइलेन्टमा
चाहिँ अब हामी दुवैजनाको तर्फबाट भनेर सुरुमा जय इपिएल के भनौँ,
दुवै। जय फ्यान्टासी, जय एफपिएल, जय इपिएल रमाइलो नेपाल।
ल सुरुमा जय फ्यान्टासी भन, एफपिएल भनौँ, त्यसपछि जय इपिएल रमाइलो नेपाल भनौँ ल, जय इपिएल।
जय एफपिएल, हस्, जय फ्यान इपिएल, सरी।
ल।